सबैभन्दा बढी पीडा त केपी ओलीले मलाई दिएको। राति 12 बजी पनि मलाई उठाएको हो। मेरा घरमा भर्याङ लगाएर केपी ओलीले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको। मेरो डाक्टर पढेर आएको छोरीलाई हातकडी लगाएको यो देशमा, मेरो छोरालाई डक्टरलाई हातकडी लगाएको, मेरो श्रीमतीलाई हातकडी लगाएको, मलाई हातकडी लगाएको। म खुसी हुनुपर्ने हो, तर म यो मानेमा खुसी छैन। साथीहरूले एउटा कुरा के गर्नुपर्थ्यो भने अलिकति एक दिन हतार गरे क्या, कमसेकम आइतबार लगेर भोलि लगेर मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ पुर्जी ल्याएर वैधानिक तरिकाले पक्रेको थियो भने राम्रो हुन्थ्यो क्या। अप्पर झट जुन यो के भन्छ नि इमर्जेन्सी पक्राउ पुर्जी के भन्छ अरे त्यसलाई, पक्राउ पुर्जी छ नि जुन, तीको ती दिने, तीको ती दिने हो पक्राउ पुर्जी। जरुरी पक्राउ पुर्जी दिनुभयो नि, त्यसले गर्दाखेरि मलाई यही कुरामा मात्रै चित्त नबुझेको हो। अरू कुरा 23 गतेको घटनाको लागि पक्रिनु ठिक थियो, 24 गतेको लागि पनि पक्रिउँ र डिजाइन गर्ने डिस्कोर्स चलाउने जम्मैलाई पक्रिनुपर्छ। सिंहदरबारमा आगो लगाउनेलाई फेरि पनि हामीले छोड्यौँ भने नि अब एउटा कुरो भोलि अरूले गरेर सत्ता कब्जा गर्दै गर्दा अब गर्छन् नि त, पुलिसले हतियार उठाउँदैन, किनभने फस्ने काम त पुलिसले गर्दैन। आज चाइनाले पनि सुनोस्, अमेरिकाले पनि कान खोलेर सुनोस्, भारतका नि सिआइएले चलाएका रले पनि सुनुन्, रले पनि सुनुन् त्यहाँकाले। नेपालमा दलाई लामा जन्माउन दिइँदैन, दिइँदैन। नेपालमा यदि दलाई लामा जन्म्यौँ भने त्यही दिन राति काठमाडौँ सकिन्छ, त्यही दिन राति। त्यसले गर्दाखेरि अब म अर्को कुरा तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। अब यो सरकार कसरी जान्छ मलाई थाहा छैन। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा जानुपर्छ। यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ? राजा मारेको, राजा वीरेन्द्रको परिवार वंशनाश गरेको, हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि अहिले पाप कराएको हो यिनीहरूलाई। यदि यो देखाएर एसपीपी पास गरिन्छ, यदि यो देखाएर टिबेटियनहरूलाई यहाँ नागरिकता दिइन्छ, यदि यो देखाएर आइपिएस पास गरिन्छ, यदि यो देखाएर विदेशी सेना यो भूमिमा ल्याउने खेल हुन्छ भने त्यो कुरा सही हुँदैन। नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ, नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ। एकातिर वाउ गर्ने अनि अर्कोतिर त्यो काम चाहिँ नहोस्, आइपिएस पास गर्ने, एसपीपी पास हुने काम। बालेनलाई पनि म के भन्छु भनेदेखि बालेनजी, हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, दुर्गा प्रसाईले कहाँ हाल्छ। तर हामीलाई व्यापार व्यवसाय गर्ने, हामीलाई सबै कुरा गर्ने वातावरण बनोस्। हाम्रा लघुवित्त सहकारीका हाम्रा 12 बुँदे समस्या छन् नि, जुन माग छन् हामीसँग, जुन सरकारले गरेको प्रतिबद्धता छ, क्याबिनेटबाट पास गरेको छ, त्यसलाई लत्याउने कोसिस गर्नुभएको छ भने तपाईँलाई पनि शान्ति हुँदैन। त्यसले गर्दाखेरि ती हाम्रा मागहरूलाई अघि बढाउनुहोस्, पुरा गर्नुहोस्।